लाग्न सक्छ। तपाईँहरूको साथीभाइहरू पनि कोही त्यस्तो समस्यामा परेको हुनसक्छ, तपाईँहरूलाई पनि त्यस्तो समस्यामा परेको हुनसक्छ। त्यस्तो बेलामा तपाईँहरूले हाम्रो फेसबुक पेजमा गएर प्रत्येक महिनाको पहिलो आइतबार र तेस्रो आइतबार सुन्नुहोला, प्रत्येक महिनाको पहिलो आइतबार र तेस्रो आइतबार बेलुका 8:30 बजेदेखि 9:30 बजेसम्म कोरियाको समयअनुसार 8:30 बजेदेखि 9:30 बजेसम्म 1 घन्टा लाइभ कार्यक्रमहरू सुरु हुन्छ। हाम्रो डाक्टरहरू ल्याइन्छ। त्यहाँ विभिन्न किसिमका रोगहरूका विषयहरूमा तपाईँहरूलाई जानकारी लिन सक्नुहुन्छ। त्यहाँ तपाईँले अनलाइन लाइभमै तपाईँहरूले क्वेसनहरू सोध्न सक्नुहुन्छ। त्यतिखेर लाइभमै डाक्टरहरूले उत्तरहरू दिनुहुन्छ। कतिपय मानसिक समस्या भएका डाक्टरहरू, मानसिक समस्याको समाधान गर्ने डाक्टरहरू, कतिपय अवस्थामा किडनीहरूका समस्या कसरी जोगाउने भन्ने डाक्टरहरू, मुटुका समस्याहरूलाई कसरी जोगाउने भन्ने डाक्टरहरू, त्यस्ता खालका विभिन्न किसिमका डाक्टरहरूलाई हामीले ल्याएर त्यो लाइभ कार्यक्रम गरेका हुन्छौँ।
तल गएर नै आउनु भ्याइन्छ कि एकछिन बाहिर बसेर
त्यो कार्यक्रममा पनि तपाईँहरू जोइन हुनुहोला। अरू दोस्रो कुरा भनेको चाहिँ एउटा रन्जु खरेल भन्ने हाम्रो मनोसामाजिक परामर्शवेत्ता हुनुहुन्छ।
एकजना मात्र रहेछ नि त छिरभित्र।
उहाँलाई प्रत्येक व्यक्तिको कल 1 to 1 call गरे बापतको 500 रुपियाँ दूतावासले तिरेको छ। त्यस्तो समस्या भएका जो व्यक्तिहरूलाई राति निद्रा पर्दैन, तनाव हुन्छ, उहाँलाई चाहिँ काम गर्न मन लाग्दैन, रमाइलो भन्ने लाग्दैन, नरमाइलो मात्रै लागिरहन्छ, मृत्यु नै प्यारो लाग्ने जस्तो, म त मरु मरु जस्तो लाग्ने जस्तो, त्यस्तो तपाईँहरूको दिमागमा त्यस्तो खालको आयो भनेदेखि तपाईँहरूले कृपया तपाईँहरूले फोन गर्नुहोला।
ए ल हुन्छ।
रन्जु खरेल डाक्टर मनोसामाजिक डाक्टर हो, उहाँलाई फोन गर्न सक्नुहुन्छ। उहाँको नम्बर म तपाईँहरूलाई भनिदिन्छु, उहाँको नम्बर पनि टिप्नुहोला। उहाँको नम्बर टिपेर तपाईँहरूले मजासँग आधा घन्टासम्म कतिसम्म हो काउन्सिलिङ उहाँले गर्नुहुन्छ। अनि काउन्सिलिङ गरिसकेपछि तपाईँलाई कुनै डक्टरसँग रिफर गर्नुपर्ने रहेछ, कसैलाई दिनुपर्ने छ भने उहाँले त्यो डक्टर पनि रिफर गरिदिनुहुन्छ। त्यसै भएर तपाईँहरूले यो उसको नम्बर टिप्नुहोस्, +977 977 वाट्सएपबाट तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। 9841 9841। कृपया टिपेर तपाईँहरूको साथीहरूलाई पनि दिनुहोला, कसैसँग मलाई त छैन भनेर अहिले छैन भने यो मानसिक समस्या भनेको उतिखेर उतिखेर एक दिन दुई दिनपछि पनि आउन सक्ने समस्या पनि हो। त्यस कारणले गर्दा 9841 333 333 818, 9841 333 818 Ranju Kharel. उहाँले पहिलो पटक नेपालले यस्तो सहायता पाएको छ कोइकाबाट, कोरिया सरकारको कोइकाबाट नेपाल सरकारलाई पहिलो पटक 17वटा देशमा हामी नेपाल पहिलोचोटि चाहिँ यो कार्यक्रम लिएर गएको छ। 80 लाख अमेरिकी डलर बराबरको पैसा चाहिँ कोइका सरकारले नेपालीहरू जो चाहिँ कोरियामा E9 मार्फत आएर रिटर्निङ हुने हुनुहुन्छ उहाँहरूलाई लक्ष्य गरेर उहाँहरूलाई व्यावसायिक तालिम दिने, उहाँहरूलाई कसरी अब सिट मनीहरू पनि दिने, निःशुल्क अब निर्ब्याजी पनि हुनसक्छ, पछि भुक्तानी गर्ने गरी पनि हुनसक्छ। अहिले त्यसको मोडालिटी चाहिँ कृषि विकास बैङ्कलाई दिइराखेको थियो। म आउने बेलासम्म कृषि विकास बैङ्कले।